परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा प्रभु महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। हामीलाई वास्ता गर्ने, हामीलाई फिक्री गर्ने, हाम्रा अपवित्रतालाई पवित्रतामा परिणत गर्ने, हाम्रा पापहरूलाई धोई पखालिकन आफ्नै मार्गमा हिँड्न सक्ने योग्यको बनाउने, अनि त्यस्तै गरिकन हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गरेर ग्यारेन्टी गर्ने प्रभु हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। त्यसैले उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजना जो जो फेसबुक लाइभमा जोइन हुनुभएको छ, जो जो युट्युबमा जोइन हुनुभएको छ र हामीसँग सँगै सङ्गति गर्नुभएको छ, अनि जो जो जुममा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, आज हामी परमेश्वरको वचन फेरि पनि सुन्ने पोइन्टमा आइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमेश्वर महान हुनुहुन्छ। आज बिहान परमेश्वर तपाईँ र मसँग के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वचन ल्याएको छु प्रेरितको पुस्तकको 5 अध्यायबाट। 5 अध्यायको आज हामी हेर्नेछौँ 17 देखि 20 सम्म, 5 को 17 देखि 20 सम्म प्रेरितको पुस्तक यहाँहरूले पल्टाउन सक्नुहुनेछ। र आजको वचनको भाग रहेको छ 48, यानि कि एपिसोड नम्बर 48। आज हामी हेर्नेछौँ 48औं भागमा आजको शीर्षक रहेको छ मण्डलीमा सतावट सुरु कसरी भयो। मण्डलीमा सतावट सुरु कसरी भयो। अनि आज हामी हेर्दछौँ मण्डलीमा धेरै सतावटहरू भइरहेको छ, संसारभरि सतावट भएको छ। यो सतावट कसरी सुरु भयो त? यो सतावट कहाँ कहाँबाट सुरु भयो? यो सतावट सुरु गर्ने स्रोतहरू के के हुन् र किन सतावट भयो भन्ने कुराहरू आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यसैले हामी 3 पोइन्टबाट तपाईँलाई म बताउन चाहन्छु। र आजको पहिलो पोइन्ट रहेको छ 17 देखि 18 पद, 17 देखि 18 पद। 3 पोइन्ट होइन, 2 पोइन्ट रहेछ है। 2 पोइन्टबाट तपाईँहरूलाई म बताउन चाहन्छु। र पहिलो पोइन्ट रहेको छ 17 देखि 18 पद। 17 देखि 18 पदमा परमेश्वरको वचन यसरी लेखिएको छ, प्रधान पुजारी र तिनीहरूसँग हुने सबै कि जो सदुकी पन्थका थिए डाहाले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानमा हालिदिए। परमेश्वरको वचन पढाइ र सुनाइमा हामीहरूको बुद्धि फर्केको होस्। अनि आजको पहिलो खण्डमा हामीहरू हेर्दछौँ, पहिलो पोइन्टमा अनि के हेर्दछौँ त भन्दाखेरि आजको चाहिँ 17 देखि 18 प्रेरितहरूको गिरफ्तारी र कैद। प्रेरितहरूको गिरफ्तारी र कैद। योभन्दा अगाडिको कुराहरू हामी हेर्ने हो भनेदेखि प्रेरितहरूको गिरफ्तारी र कैदको सम्बन्धमा हामीहरू त्यहाँबाट अगाडिको कुराहरूबाट हामी केही मात्रामा यसलाई कनेक्सन गरेर हेर्ने कोसिस गर्नेछौँ। र यो पहिलो पोइन्टको त्यसैले पहिलो खण्डमा छ, त्यसपछि प्रधान पुजारी उठे, प्रधान पुजारी जराकजुरुक उठे। उनीहरू एकदम चाहिँ के भनेदेखि के भन्छ त्यो हल्लाउने भूकम्प आएको जस्तो गरेर उठे। अनि जराकजुरुक उठेको कुराहरू हामी पाउँदछौँ। र यो जराकजुरुक चाहिँ केले उठायो त भन्दाखेरि हामीलाई थाहा छ कि प्रेरितको पुस्तकको 4 अध्यायको हामीले 5 देखि 22 सम्म हामी याद गरौँ। त्यहाँनिर हामीले के सिनारियो फेला पारेका थियौँ भनेदेखि धार्मिक नेताहरूले अथवा मन्दिरका कप्तान, पुजारी, सदुकी यिनीहरू मिलेर जसले प्रभु येशूलाई मारेका थिए, तिनीहरू सबैजना मिलेर पत्रुस र यूहन्नाले मानिसहरूलाई प्रभु येशूको पुनरुत्थानको बारेमा र उद्धार र मुक्तिको बारेमा सिकाउँदै गर्दा त्यो कुरा सुन्न नसकेर, सहन नसकेर उनीहरू त्यहाँ पनि जराकजुरुक उठेर हस्याङ र फस्याङ गर्दै रिसाउँदै आएर पक्रेर लगेका थिए, होइन? हो, त्यसरी पक्रेर लगेका थिए। तर तिनीहरू त्यसरी पक्रेर लगेका थिए। त्यो बेलामा उनीहरूले कहाँ लगे? भोलिपल्ट महासभामा लगे। अनि त्यो महासभामा के भएको थियो त भन्दा बैठक भएको थियो, मिटिङ भएको थियो। मिटिङमा के भएको थियो त पत्रुस र यूहन्नालाई एकदमै थर्काएका थिए। अनि त्यो थर्काएपछि के गरे उनीहरूले? कारवाही गर्छन् अथवा येशूलाई जस्तै झुम्याएर मार्छन् कि भनेर विचार पनि त्यस्तो किसिमको उनीहरूले थर्काएका थिए। तर त्यो बेलाको बैठकमा येशूका प्रारम्भिक अनुयायीहरूको लागि चाहिँ छ अथवा येशूका जुन सुरुका जुन चेलाहरू छन् ती चेलाहरूले चाहिँ के सोचेका थिए त? किनभने तिनीहरू चाहिँ त्यहाँबाट महासभाबाट छुटेर चाहिँ तिनीहरू अबदेखि यसो नगर्नु भएर भने महासभाबाट छुटेर चाहिँ नि मण्डलीमा पुगेका थिए। मण्डलीमा पुगिसकेपछि त्यहाँ चाहिँ प्रार्थना हुँदै थियो। त्यो प्रार्थनाको हुने समयसम्ममा त्यहाँ प्रार्थना गर्ने प्रभु येशूका तिनीहरू सुरु सुरुका ती चेलाहरूले त्यहाँ प्रार्थना गर्ने के सोचेका थिए भने महासभामा जुन बैठक थियो। त्यो महासभाको बैठक चाहिँ बैठकको अब बैठकमा जे कुरा भयो त्यसको इस्यु सकियो, अब झगडाको कुरा सकियो, अब लगेर थर्काउने काम सकियो, अब तिनीहरूले छोडिदिए, थर्कायो भने छोडिदिए भन्ने किसिमको उनीहरूको यो इस्यु समाप्त भएको कुराहरू उनीहरूले सम्झेका थिए। तर त्यो बेलामा तपाईँ याद गर्नुहोस्, 4:5-22 सम्ममा हेर्ने हो भने त्यहाँको घटना के थियो त भन्दा उनीहरूले थर्काउँदा थर्काएका थिए, अबदेखि येशूको नाममा केही नसिकाउनु भनेर थर्काएका थिए। तर त्यसको जवाब चाहिँ के भनेको थियो पत्रुसले भनेदेखि, हामी तपाईँको आदेश पालना गरौँ कि तपाईँभन्दा ठुलोको आदेश पालना गरौँ? हामीलाई त्यो कुरा तपाईँ आफैले भनिदिनुहोस् न। त्यसकारण तपाईँभन्दा ठुलो त मसाया हुनुहुन्छ के अरे, मसायाको आदेश पालना नगरेर तपाईँको आदेश पालना गर्नलाई हामीलाई उचित हुन्छ भनेर यस्तो किसिमको जवाब दिएको कारणले गर्दा सायद उनीहरू झन् रिसाएका थिए होला। अनि उनीहरू चाहिँ यिनीहरू यस्तै हुन्, ल लकेट लकेट अहिले भनेर लकेटेका थिए होला। अनि त्यस्तो गरेर चाहिँ उनीहरूले त्यहाँ के भनेदेखि स्वतन्त्र गरेका थिए। तर पत्रुसले जसरी उसले भनेको थियो महासभामा, त्यो प्रकारले चाहिँ उसले के भनेदेखि प्रचार त सुरु गरिराखेको अवस्था छ, प्रचार त रोक्ने कुरा आएन, त्यो परमेश्वरको काम हो। उसले ती महासभामा भनिसकेको थियो म रोक्दिनँ भनेर, कसरी रोक्न सक्छु म, तपाईँहरूले भन्नुहोस् न, मलाई सल्लाह दिनुहोस् भन्ने किसिमले चाहिँ उसले चाहिँ त्यो किसिमले चेतावनी दिएको थियो। त्यसैले यो किसिमको मिटिङमा भएको निक्लेको इस्यु चाहिँ जुन छ, झगडाको बिउ भनौँ न एक किसिमले, उनीहरू रिसाएका थिए, त्यो चाहिँ राम्रोसँग त्यो चाहिँ काम चाहिँ के भनेदेखि समाप्त भयो भन्ने उनीहरूले सोचेका थिए। यद्यपि यो कुराको अन्त्य त भएको थिएन, किनभने उनीहरू चाहिँ ल भनेर मिलापत्र त गरेका थिएनन्, अनि त्यो चाहिँ मिला अन्त्य भएको थिएन। धार्मिक प्रतिष्ठान यानि कि त्यहाँको धार्मिक जुन सङ्घ संस्था छ, मन्दिरका कप्तानहरू आदि इत्यादि भएका, यिनीहरूले फेरि परमेश्वर र परमेश्वरका मानिसको विरुद्धमा के गरे, जङ छेड्ने काम गरे। जङ छेड्ने, किन जङ छेड्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् है, त्यहाँनिर एकातिर हामीले हेर्छौँ भनेदेखि त्यहाँको मन्दिर कप्तानहरू तिनीहरूले येशूको नाम लिएकै मन पराउँदैनन्, येशूको नाम नलिएको मन पराउँदैनन्। अब फेरि पनि ती मानिसहरू त जो के छ भने पत्रुसहरू प्रेरितहरू छन्, झन् बढी येशूको नाम लिएर सारा यरूशलेममै येशूको नाममा चाहिँ गुन्जायमान बनाइसकेपछि उनीहरूले कसरी चाहिँ उनीहरूले सहन सक्छन् त? त्यो सहन सक्ने कुरा पनि उनीहरूको तर्फबाट हेर्दाखेरि थिएन, किनभने उनीहरूले येशूलाई चिनेको थिएन, चिन्न पनि चाहँदैन थिए, किनभने पुनरुत्थानमा विश्वास गर्दैन थिए। यो मात्रै कुरा होइन कि उनीहरू स्वर्गदूतमा पनि विश्वास गर्दैन थिए। त्यसै गर्दाखेरि प्रियजनहरू, जे जे उनीहरूलाई मन पर्दैन त्यो विश्वास गर्दैन, त्यो प्रचार गर्दाखेरि तपाईँ हाम्रो समाजमा पनि त जे जे मान्छेलाई मन पर्दैन त्यो प्रचार गर्दा सत्य कुरो भए पनि त कसले लिन सक्छ र? सत्य नै कुरो भए पनि कसैले पनि त्यसलाई पचाउन सक्दैन। यो कुरो चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। त्यसकारण तिनीहरूलाई जुन प्रकारको मण्डलीमा, त्योभन्दा अगाडि त उनीहरूले व्यक्तिगत रूपमा लगेर चाहिँ के गरेका थिए, महासभामा चाहिँ राखत्याक्ति पारेका थिए। अब चाहिँ उनीहरूले के गरे त भन्दा यो मण्डली जुन अब वृद्धि भइराखेको थियो, मण्डलीकै विरुद्धमा चाहिँ के भनेदेखि ती धार्मिक प्रतिष्ठान यानि कि त्यो बेलाको जुन यहुदीहरूले जङ छेड्ने यानि कि लडाइँ छेड्ने यानि कि विरुद्धमा जाने चाहिँ उनीहरूले घोषणा गरेको कुरा हामी पाउँदछौँ। त्यसैले सबैभन्दा पहिला चर्चमा कहाँबाट आयो त भन्दाखेरि सतावट चाहिँ तीको शासकहरूबाट सतावट आएको कुराहरू हामी पाउँदछौँ। लुका आफैले चाहिँ चर्च र संसारको बीचमा हुने वर्तमान र भविष्यको सम्बन्धको चित्र जुन प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ, जसले चाहिँ के भने सतावटसँग बढ्दो सम्बन्ध राख्छ भनेर चाहिँ यो बोइस भन्ने एकजना मानिस जो थियोलोजनले भनेको छ। त्यसैले यहाँ लुकाले चाहिँ लेखेको कुराहरूमा के पाउँदछौँ हामी प्रियजनहरू हो भनेदेखि यो कुराले गर्दा जो त्यहाँ चाहिँ त्यो धार्मिक अनुष्ठान धार्मिक प्रतिष्ठान जे भने पनि त्यहाँको त्यो मन्दिरका पुजारी, कप्तान, सदुकी आदिको ग्रुपले जुन प्रकारको सतावट दिने काम गर्न थालिसकेको थियो, त्यो चाहिँ के भनेदेखि परमेश्वरले लुकासँग बोल्दै हुनुहुन्थ्यो कि यो चाहिँ अहिलेको जुन सतावट छ यो चाहिँ के भनेदेखि अर्को धर्मको मान्छेले क्रिस्चियनहरूलाई गर्ने सतावट, विशेष गरेर अरू धर्महरू मिलेर बस्ने सम्भावना छ, किनभने अरू उस्तै उस्तै हुन्, तर क्रिस्चियन भन्दा फरक चिज हो, किनभने यो चाहिँ विश्वासको कुरा हो, पुनरुत्थानमा विश्वास गर्छ, येशूमा विश्वास गर्छ आदि इत्यादि। अनि यो कुराको चित्र प्रभु येशूले लुकालाई यो लेख्नको लागि दिनुभयो। यो लेखेको अर्थ के थियो त भन्दाखेरि यो लेखेको अर्थ चाहिँ अहिलेदेखि सतावट सुरु गरे भयो, अब सतावट चाहिँ कन्टिन्यू हुँदैछ, भविष्यमा पनि यो प्रकारको सतावट हुन्छ भन्ने किसिमले चाहिँ हामीलाई यहाँ सिद्धान्त यहाँनिर एउटा के भने सन्देश हामीले पाउन सक्छौँ। त्यसैले त्यसपछि प्रधान पुजारीहरू जुरुक्क उठे, जराक जुरुक्क उठे सतावट गर्नलाई, जराक जुरुक्क उठे। यसको मतलब यी पुजारीहरू, यी चाहिँ सदुकीहरू समाजमा चाहिँ एकदम म नै जान्ने हो भन्ने मानिसहरू, मलाई सिकाइरहनु पर्दैन, ती सबै कुरो मलाई थाहा छ भन्ने जुन प्रकारको त्यो धारणा छ, अहिले पनि त्यो धारणा छ। अहिले पनि म पुजारी हुँ, मलाई यसले सिकाउने हो भन्ने धारणा छ। अहिले पनि यो चाहिँ ए सानो जातिले चाहिँ के भनेदेखि परमेश्वरको नाम लिएर चाहिँ प्रचार गर्ने हो भन्ने धारणा छ। अहिले पनि त्यो धारणा छ। त्यो धारणा म चाहिँ पुजारी हुँ, म चाहिँ ठुलो मान्छे हुँ, माथिल्लो जातको मान्छे हुँ, अह मलाई यसले सिकाउनु हुँदैन भन्ने धारणा अहिले पनि छ। अहिले पनि म चाहिँ सदुकीको भावना अहिले पनि छ, म चाहिँ जान्ने हुँ, मलाई सिकाउने हो, मैले जे भन त्यही हो भनेर भन्ने धारणा छ। त्यसैले गर्दाखेरि प्रियजनहरू, त्यो बेलाको जस्तो सिचुएसन अहिले पनि छ, किनभने त्यहाँबाट हुँदै हुँदै आइराखेको छ। किनभने यो परमेश्वरले भविष्यमा मानिसहरू यो प्रकारको काम गर्छन् है भनेर चाहिँ यो सन्देश हामीले पाएको कुराहरू हामी एक पोइन्टको पोइन्ट नम्बर 1 को पहिलो खण्डमा नै हामी कुराहरू सिक्न जरुरी छ। त्यस्तै गरिकन पोइन्ट नम्बर 1 को दोस्रो खण्डले हामीलाई के सिकाउँछ त भन्दाखेरि ईसाईदेखि क्रोधित धार्मिक शक्तिहरू, ईसाईदेखि क्रोधित धार्मिक शक्तिहरू, यानि कि तिनीहरू क्रोधले भरिएका थिए। क्रोधले के भए त भरिएका थिए, अलिअलि मात्रै क्रोध होइन, पूर्ण रूपमा भरिएका थिए। तिनीहरूले येशू जस्तै प्रतिनिधित्व गर्ने प्रेरितहरूलाई सताए, किनकि तिनीहरूको असल काम र लोकप्रियता धार्मिक प्रतिष्ठानको यथास्थितिमा चासो राख्नेहरूको लागि खतरा थियो। यानि कि उनीहरू जो चाहिँ परम्परावादी थिए, अनि जो चाहिँ पुरानो सोचाइका थिए, जो चाहिँ हाम्रो कल्चर यानि कि संस्कृतिलाई केही गर्नु हुँदैन भन्ने सोचाइका थिए, बाबे बा बा होइन परम्परादेखि जिजु बाजु बराजुदेखि परम्परादेखि आएको कुरालाई भत्काउनु हुँदैन भन्ने सोचाइमा थिए। अनि त्यो प्रकारको कुराहरू सोचाइ भएको जस्तो अहिले पनि समाजमा छ कि क्रिस्चियन त राम्रै हुन्, तर मेरो बाबु बराजुदेखि आएको परम्परालाई म तोड्दिनँ, तोड्नु हुँदैन भन्ने जुन धारणा छ प्रियजनहरू, त्यो बेलामा त्यो थियो। र उनीहरू चाहिँ त्यस कारणले गर्दा अब यो हाम्रो परम्परा पनि तोड्ने भयो, हाम्रो विचार पनि तोड्ने भयो, हाम्रो समाजमा चाहिँ के भनेदेखि एउटा धार्मिक द्वन्द्व ल्याउने भयो, अनि यो प्रकारको हाम्रो चाहिँ के भने प्रतिष्ठान यानि कि खतम हुने भयो, अनि यिनीहरूले त सारा यरुसलेमका मानिसहरूलाई आफ्नो क्याप्चरमा लिइसके भनेर उनीहरूले चाहिँ के दिए त भन्दा यथास्थितिवादी। यथास्थितिवादी भनेको के हो भने जस्तो छ स्थिति अहिले त्यस्तैमा रमाउने, परिवर्तन हुन नचाहनेलाई के भन्छ यथास्थितिवादी। परिवर्तन भएको जो चाहिँ अग्रपन्थीमा जान नचाहने, नयाँ कुरा के आइराखेको छ, पुरानो नियम पर प्रभु परमेश्वरले भन्नुभएको मसाया त आइसकेको छ भनेर त्यतातिर सोच्न नसक्ने, त्यस्तो किसिमको जुन प्रकारको धारणाले गर्दाखेरि चाहिँ उनीहरू त्यसमा क्याप्चर भएका थिए, उनीहरू त्यसमा चाहिँ के भने बन्धन भएका थिए। त्यो बन्धनबाट उनीहरू फुक्लेका थिएनन्, स्वतन्त्र भएका थिएनन्। त्यस कारणले गर्दा आफू जहाँ छु त्यही कुरा चाहिँ बिग्रिन लाग्यो भन्नको लागि ती इसाईदेखि ती धार्मिक शक्तिहरू, धार्मिक शक्तिमा के छ भने त्यो प्रशासनिक शक्ति पनि सबै मिलेका छन्। ती शक्तिहरू जो देशकै सबभन्दा ठुलो शक्ति हो भनेपछि उनीहरूले चाहिँ के भनेदेखि एकदम रिसाएको कुराहरू पाउँदछौँ, क्रोधित भएको कुराहरू पाउँदछौँ। अनि अझ चाहिँ के भनेदेखि हामीले 4 अध्यायमा हामीले कसरी क्रोधित भएका थिए त्योभन्दा पनि क्रोधित भएको कुराहरू हामी ती मानिसहरू पाउँदछौँ प्रियजनहरू हो। त्यस्तै गरिकन पहिलो पोइन्टमा हामीले भनेको कुराहरू के थियो भने प्रेरितहरूको गिरफ्तारी र कैदको कुराहरू हामी गर्दै गर्दा त्यसको तेस्रो खण्डमा हामीले कुरा गर्छौँ कि प्रेरितहरूलाई सार्वजनिक जेलमा थुनिदिए। प्रियजनहरू, सार्वजनिक जेलमा थुनिदिए। किनभने उनीहरूले सार्वजनिक जेलमा थुनिदिए, साह्रै रिसाएका थिए। यो कुरा के देखिन्छ कि सबै प्रेरितहरू के थियो भने त्यसमा समावेश थिए। पत्रुस र यूहन्ना त कैदमा परेको यो पहिलो पटक थिएन, जस्तो हामीले प्रेरितको 4:3 पनि हामी पाउँदछौँ। उनीहरूलाई त पटक पटक सतावट गरिएको छ। प्रभु येशूले पनि यस्तो किसिमको हुन्छ भनेर चाहिँ सिकाउनु भएको थियो र चाहिँ के भनेदेखि उनीहरूलाई सतावट जेलमा पनि हालेकै छ। तर अरू प्रेरितहरूलाई पनि तिनीहरूले के गरे त भन्दा पहिलो पटक पर्नेहरू पनि थिए, कतिजना थिए। सार्वजनिक जेलमा थुनिदिए भनेको मतलब के भनेदेखि मानिसहरू राख्ने ठाउँमा लगेर के गरे, लगेर राखिदिए, थुनिदिए। अनि यसरी थुनिदिएर उनीहरू के गरे, तालचा लगाएर हिँडेर। अनि त्यस्तै गरी 4 अध्यायमा भनेको जस्तो अहिले लगेर थुन, भोलि चाहिँ के भने महासभामा ल्याएर यिनीहरूलाई फेरि कारबाहीमा अगाडि लाउनुपर्छ। अस्ति कारबाही नगरेर छोडेको यिनीहरू त निकै नै अहिले त हामीहरू कुरै नसुन्ने भएछन्, यिनीहरूलाई थुन लगेर थुनिदिए। थुनिसकेपछि भोलि चाहिँ महासभामा ल्याउनुपर्छ है, ए भोलि महासभामा ल्याउनुपर्छ भन्ने उनीहरूले सल्लाह गरिसकेका थिए र त्यस कारणले उनीहरूले लगेर थुने। किनभने महासभामा लाने कुरा पनि त रिसको रिसैमा लानु पर्यो नि, रिस मरेपछि लगेर काम छैन, त्यसकारण तातो तातैमा यिनीहरूलाई ठोकिहाल्नुपर्छ भने जस्तो गरेर अनि यिनीहरूलाई महासभामा लाने उनीहरूले योजना गरेका थिए प्रियजनहरू। त्यस कारणले हामीले पहिलो पोइन्टमा के विचार गर्नुपर्छ भने मण्डलीमा सतावट सुरु भएको जुन बिउ रोपिने काम चाहिँ यहाँ भएको छ है, प्रेरितहरूको पुनः गिरफ्तारी भनौँ न, प्रेरितहरूको गिरफ्तारी र कैद गरेको कारणबाट तिनीहरूलाई दिएको दुःख र सतावट सुरु भएको कुराहरू हामी पाउँदछौँ मण्डलीको सतावटमा। त्यस्तै दोस्रो पोइन्टमा हामी हेर्दछौँ 19-20 हामी हेर्दछौँ। दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि एन्जेलिक हस्तक्षेपले प्रेरितहरूलाई मुक्त गर्दछ। एन्जेलिक हस्तक्षेप भनेको के हो? एन्जेलिक भन्ने शब्द मैले यहाँ राखेँ, स्वर्गदूत भनेको। एन्जेलिक हस्तक्षेपले प्रेरितहरूलाई मुक्त गर्दछ। यानि कि यसको वचनमा भनिएको यसरी छ 19-20 उनीहरू चाहिँ जस्तो अब त्यहाँ जेलमा राखेका छन् है, थुनेका छन्। अब के हुन्छ हेर्नुहोस् है त, त्यहाँनिर के किसिमको काम हुँदैछ। तर प्रभुका एउटा दूतले राति झ्यालखानामा ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याए र भने, जाओ मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाओ। ल हेर्नुहोस् त, त्यहाँनिर के भएको छ, मान्छेले त थुनिदिए तर स्वर्गदूतले आएर ढोका खोलिदिए। अब यहाँनिर एउटा स्पिरिचुअल वारफेयरको कुराहरू हामी देख्दछौँ। के देख्दछौँ त भन्दा एकातिर पत्रुस र यूहन्ना प्रेरितहरू त्यो थुन्ने मानिसहरूको विरुद्धमा छन्, अनि यी थुन्ने मानिसहरूको विरुद्धमा भएकाहरूलाई सपोर्ट गर्दैछ, अलौकिक शक्तिले गर्दैछ। यानि कि के गर्दैछ त भन्दा एन्जेलिकहरूले गर्दैछ, स्वर्गदूतहरूले गर्दैछन्। स्वर्गदूतहरू र प्रेरितहरू मिलेर के गर्दैछन्, त्यो सांसारिक शक्तिसँग चाहिँ के भनेदेखि जुधिराखेको अवस्था छ। यसको मतलब के हामी बुझ्दछौँ त भन्दाखेरि बाइबलमा के भनिएको छ, प्रभु येशूले भन्नुभएको छ कि म मेरो नाममा जसलाई समस्या पर्छ म तिमीहरूको साथमा, तिमीहरूको पक्षमा छु भनेर भनिएको छ। त्यसकारण जो मान्छे परमेश्वरको साथमा हुन्छ, यानि कि परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्ने मानिसलाई समस्या पर्यो भने परमेश्वरले त्यो एन्जेलिक शक्ति पठाएर, यानि कि एउटा प्रभुका एउटा दूत भनेको छ नि त, पठाएर कसरी छुटकारा दिँदो रहेछ भन्ने कुराहरू यहाँ चाहिँ पाउँदछौँ हामीहरू। त्यसकारण प्रियजनहरू, तपाईँ हामी यदि परमेश्वरमा समर्पित व्यक्ति हो र समस्यामा छौँ भने हामीले मानिसहरू गुहार्नु पर्दैन हो। योभन्दा अगाडि पनि त के भनेदेखि यसमा चाहिँ हामी हेर्दछौँ कि यिनीहरूले मानिस गुहारेको कुराहरू पाउँदैनौँ। हेर्नुहोस् है, मानिस गुहार्न सक्थे, अनि मानिसले ओहो हामीलाई त पक्रिन आयो ल जुलुस लगाऊ भनेको भए त लोक जुलुस लगाउँथे नि, तर यो कुराहरू हामी पाउँदैनौँ। त्यसैले दोस्रो पोइन्टले के भन्छ भने एन्जेलिक हस्तक्षेपले प्रेरितहरूलाई मुक्त गरेको कुराहरू हामी पाउँदछौँ भने यो दोस्रो पोइन्टको अब कसरी भयो त यसपछिको घटना भन्दाखेरि एन्जेलिकहरूले जुन स्वर्गदूतहरूले चाहिँ के भनेदेखि उनीहरूलाई ढोका खोलिदिएपछि के भयो त भन्ने कुराहरू हेर्दै जाँदा पहिलो खण्डमा हामीले के पाउँछौँ, दोस्रो पोइन्टको पहिलो खण्डमा भने प्रभुको एक स्वर्गदूतले जेलको ढोका खोलिदिएका, प्रभुको एक स्वर्गदूतले जेलको ढोका खोलिदिएका। भन्नुको मतलब के हो भने यो व्यवस्था गर्न परमेश्वरको लागि सजिलो थियो, परमेश्वरको लागि त केही होइन नि त, प्रेरितहरूलाई लागि पो त साँचो फुटाल्न गाह्रो थियो त, परमेश्वरको लागि त केही थिएन त्यो कुरा। स्वर्गदूतहरू सबै सेवा गर्ने आत्मा नै हुन् नि। हामीले स्वर्गदूतको कुरा गर्ने हो भने स्वर्गदूतहरू सबै सेवा गर्ने आत्मा नै हुन्, जसले मुक्ति पाउनको लागि सेवा गर्छ त्यसको लागि सेवा गर्न पठाइएका हुन् भनेर हिब्रू 1:14 स्पष्ट भनेको छ। त्यसकारण प्रियजनहरू, स्वर्गदूतहरूलाई हामी आदेश दिन कतिपय अवस्थामा सक्दैनौँ, तर आग्रह गर्न सक्दछौँ, किनभने उनीहरू स्वर्गदूतहरू हुन् अनि उनीहरूलाई पनि स्वर्गदूत येशूको नाउँमा भनेर चाहिँ गर्न, यो गर भनेर आदेश दिन होइन कि आग्रह भन्छ, आग्रह गरेको राम्रो लाग्छ। स्वर्गदूतहरू चाहिँ के भनेदेखि परमेश्वरका स्वर्गदूतहरू हुन् त, परमेश्वरको काम गर्ने, अराए पठाएको काम गर्ने। विशेष गरेर के काम गर्छन् त स्वर्गदूतहरूले भने मानिसहरूकै सेवा गर्नको लागि काम गर्छन्। अर्थात् जो मान्छे परमेश्वरमा समर्पित छ, जे गर्नु पर्यो, आशिष ल्याउनु पर्यो, लानु पर्यो, सहायता गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो, यी सबै कुराहरूको लागि स्वर्गदूतहरूलाई परमेश्वरले खटाउनुहुन्छ। हालाकि कुनै समयमा आफै पनि आउनुहुन्छ। त स्वर्गदूतहरू सबै सेवा गर्ने आत्माहरू हुन् भनेर हामीले चाहिँ के भनेदेखि हिब्रूको 1:14 स्पष्ट भनिएको छ, भनिसकेको छ। त्यसैले गर्दा परमेश्वरले यस स्वर्गदूतलाई प्रेरितहरूको सेवा गर्न पठाउनु भयो। हेर्नुहोस् है, एकातिर थुनिराखेको छ, शासकहरू रिसाइराखेका छन्, थुनेर भोलि यसलाई कारवाही गरौँला भनेर चाहिँ के भनेदेखि त्यहाँ थुनिराखेको छ। अब एकातिर त्यसरी थुनिरहेको छ भने अर्कोतिर त्यो थुनेको कुरा परमेश्वरलाई मन परेन, किनभने परमेश्वरले आफ्नो चाहिँ के भनेदेखि राज्य विस्तारको लागि विस्तार गर्नको लागि पठाइएका आफ्ना सेवकहरूलाई एउटा सांसारिक शक्तिले बन्द गरेर राखिदियो। भनिसकेपछि परमेश्वरको काममा बाधा पुर्यायो। परमेश्वरको काममा बाधा पुग्यो भन्दा परमेश्वरले त रोक्नु, परमेश्वरले त त्यसलाई चाहिँ के भनेदेखि परमेश्वरले त सहनुहुन्न नि, परमेश्वरले त्यसै कारणले सहायताको लागि पठाउनु भयो। त्यसरी बन्द गरिएका ढोकाहरू के भयो त स्वर्गदूतको कारणले भन्दा स्वर्गदूतहरूले ढोका खोलिसकेपछि बन्द गरिएका ढोकाहरू परमेश्वर वा उहाँ प्रयोग गर्नेहरूको लागि केही होइनन्। अनि त्यो स्वर्गदूतहरू प्रभुको स्वर्गदूत जुन एक स्वर्गदूत छ, ती स्वर्गदूतहरू प्राय मानव रूपमा आउँछन् र स्वर्गदूतहरूलाई चिन्न सधैँ सजिलो नहुन सक्छ प्रियजनहरू हो। यो कुरा हामी लुकाको 24:3-7 हामी पाउँदछौँ। अनि हिब्रूको 13:2 पनि भन्दछ कि स्वर्गदूतहरू कहिले को मानिस, कहिले को मानिस, कहिले के को अवस्थामा, कहिले के को रूपमा आउन सक्छन् है। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँले कहिलेकाहीँ तपाईँले चिनेकै मान्छेको रूपमा पनि आउन सक्छ। जस्तो म यहाँ प्रचार गरिरहेको छु भनेदेखि तपाईँसँग म यहाँ प्रचार गरेको आधी घन्टा पछि ठक्रकै तपाईँ कहाँ म आइपुगेको हुन सक्छु। हेर्नुहोस् है, भनिसकेपछि के त भन्दा ओहो भनेर तपाईँले चाहिँ भनौँ न एउटा, अथवा तपाईँले मनै नपरेको मान्छेको मा पनि आउन सक्छ। उहाँको उनीहरूको आफ्नो हुन्छ होइन, जस्तो किसिमको पनि रूप उनीहरूले धारण गरेर आउन सक्ने उनीहरूको शक्ति हुन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने ईश्वरीय के छ भने यहाँ ईश्वरीय चाहिँ शक्ति हामीले देख्दछौँ। यो ईश्वरीय शक्ति चाहिँ हामीले देखेको कुराहरू जस्तो हामी सदुकी र त्यहाँको फारसीहरू अनि मन्दिरका पुजारी कप्तान त्यहाँको माहौल के थियो भने हास्यास्पद कुरा चाहिँ के छ भने उनीहरू धर्मशास्त्र चाहिँ विश्वास गर्थे, तर एन्जेलिक कुराहरू स्वर्गीय स्वर्गदूतको कुराहरू चाहिँ उनीहरू विश्वास चाहिँ के भने गर्दैनथिए भन्ने कुरो, स्वर्गदूतहरूमा विश्वास गर्दैनथिए भन्ने कुरा चाहिँ प्रेरितको 5:17 पनि बताइरहेछ। र अब ती स्वर्गदूतहरूले के गर्छन् त भन्दाखेरि उनीहरूको आफ्नो शक्ति देखाउँछन्। त्यहाँ शक्ति देखाएर उनीहरूलाई के गरिरहेको छन् त भन्दाखेरि उनीहरूलाई त्यहाँबाट के गर्छन्, दोस्रो पोइन्टमा दोस्रो खण्डमा हामी हेरौँ, दोस्रो पोइन्टको दोस्रो खण्डमा प्रचार गर्न पठाइएका। अब हेर्नुहोस् है, ती स्वर्गदूतहरू चाहिँ किन आए त त्यहाँ भन्दा सहायता गर्न भन्ने एउटा उद्देश्य थियो। परमेश्वरले हरेक काम एउटा उद्देश्यको लागि मात्रै गर्नुहुन्छ प्रियजन, बिना अर्थले परमेश्वरले गर्नुहुन्न। किनभने परमेश्वरले नै भन्नुभएको छ परमेश्वरको नाम व्यर्थमा नलिनु, बिना उद्देश्य नलिनु, सतर्क भएर लिनु, एउटा कारणले लिनु। त्यस्तै यहाँ परमेश्वर पनि एउटा उद्देश्यको लागि काम गर्ने परमेश्वर हुनुहुन्छ। जे पाए त्यही, जति पाए जसले पाए त्यस्तै त्यो प्रार्थना गर्दैमा किन चङ्गाइ हुँदैन, किन कति बेला चङ्गाइ भइहाल्छ? किनभने परमेश्वरको उद्देश्य पनि त्यहाँ मिसिएको हुनुपर्दछ। त्यस कारणले दोस्रो पोइन्टको दोस्रो खण्डमा के भनिएको छ भने प्रचार गर्न पठाइएका। यहाँनिर उनीहरूले के भने स्वर्गदूतहरूले भनेदेखि ल उनीहरूले निकाले, त्यहाँबाट ढोकाहरू खोलिदिए, ढोकाहरू खोलिसकेपछि बाहिर निकाले, बाहिर निकालिसकेपछि भने जाओ अब तिमीहरू जाओ, तिमीहरूलाई हामीले निकालेको छ, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाओ भनेर उनीहरूले चाहिँ मन्दिरतिर जाओ भने। अब यतातिर जेलमा चाहिँ के छ त भन्दाखेरि ढोका लागेको लागै छ, अनि तालचा लागेको लागै छ, गार्डहरू उभिएका उभियै छन्, अनि भित्र मान्छे छन् भनेर। तर स्वर्गदूतले अलौकिक शक्तिबाट ती भित्र भएका प्रेरितहरूलाई निकालेर मन्दिरतिर प्रचार गर्न पठाइसके। तर चाहिँ के भनेदेखि त्यहाँ मान्छे थिएन भित्र, तालचा त लागिरहेछ बाहिरबाट। त्यसले गर्दा त्यस्तो किसिमको समस्या, त्यस्तै किसिमको सिचुएसन त्यहाँ देखा परेको थियो। जेलबाट उनीहरूले के गरे त, जेलबाट उनीहरूको उद्धार र अद्भुत उद्धार चाहिँ गर्ने जुन काम थियो त्यो अद्भुत थियो, किनभने त्यो अलौकिक थियो, किनभने परमेश्वरको काम थियो। त्यस्तै गरिकन प्रियजनहरू, यसरी हामी शैतानको बन्धनबाट अथवा परमेश्वरको विरोधीको बन्धनबाट जब हामी बन्धनभित्र हुन्छौँ तब परमेश्वरले हामीलाई त्यो बन्धनबाट यसै गरी छुटकारा दिनुहुन्छ प्रियजनहरू। अनि यो कुराको सन्देश हामीले पाउनु जरुरी छ कि जसरी पत्रुसहरू प्रेरितहरू जेलमा परेका थिए त को जेलमा परेका थिए भनेर हामीले विचार गर्नुपर्छ। ती को जेलमा परेका हुन् ती मान्छे त भन्दा यस्ता इसाईहरू हुन् जो परमेश्वरमा पूर्ण रूपमा समर्पित भएका छन्, जो परमेश्वरको लागि सेवा गर्नको लागि जीवन आहुति दिएका छन्, जसले चाहिँ के भनेदेखि जीवित बलिदानको रूपमा आफ्नो जीवन दिएका छन् परमेश्वरको सेवा गर्नको लागि। त्यस्ता मान्छे परमेश्वरको लागि अति प्रिय हुन्छन्। त्यस्ता मान्छे जेलमा परेका छन् प्रियजनहरू। अनि त्यस्ता मान्छेलाई परमेश्वरले के गर्नुभएको कुराहरू छ, छुटकारा गर्नुभएको कुरा छ त्यो बन्धनबाट। त्यस्तै हामी पनि प्रियजनहरू परमेश्वरमा समर्पित हुन्छौँ, जीवित बलिको रूपमा हामी परमेश्वरमा समर्पित हुन्छौँ, परमेश्वरको सेवाको लागि हामी सबै कुराभन्दा प्राथमिकतामा हामी गर्दछौँ भने परमेश्वरले हामीलाई पनि ती पत्रुसहरूलाई जस्तै छुटकारा दिनुहुनेछ भन्ने कुराको सन्देश यहाँ परमेश्वरले प्र्याक्टिकल रूपमा यो कुरा हामीलाई देखाउनु भएको छ। यो छुटकारा एउटा उद्देश्यको लागि थियो। त्यो छुटकारा के थियो? अघि मैले भनेको जस्तो एउटा उद्देश्यको लागि थियो। त्यो उद्देश्य के हो? तिनीहरूले आफ्नो काम अर्थात् परमेश्वरको बारेमा प्रचार जारी राखुन् भन्ने उद्देश्य थियो। यसको मतलब परमेश्वरले तिनीहरूलाई मुख्य रूपमा तिनीहरूको सुरक्षा गर्न, तिनीहरूको सान्त्वनाको लागि गर्नुभएको मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ सान्त्वना नहुन पनि सक्छ, अझ बढी सतावट पनि हुन पनि सक्छ, सुरक्षा नहुन पनि सक्छ। तर मुख्य कुरो चाहिँ के हो भनेदेखि परमेश्वरले तिनीहरूलाई निकाल्नुको मुख्य उद्देश्य चाहिँ उनीहरूले जे गर्न भनेर भनिएको थियो प्रभु येशूको बारेमा प्रचार गर्ने र सिकाउने काम, त्यसलाई त्यो चाहिँ के भने समाप्त भइसकेको थिएन, त्यसलाई चाहिँ पुरै कन्टिन्यू गर्नुपर्ने थियो। त्यो कन्टिन्यू गर्नको लागि रोकावट आयो। त्यसकारण त्यो रोकावटबाट हटाएर परमेश्वरले चाहिँ के गर्नुभयो, फेरि उनीहरूलाई त्यो मानिसहरूलाई प्रभु येशूको बारेमा सिकाउने काममा फेरि के गर्नुभयो, त्यो कामको उद्देश्य पुरा गर्नको लागि, त्यो कारण, त्यो उद्देश्य मानौँ पुरा गर्नको लागि परमेश्वरले चाहिँ यसरी प्रयोग गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, परमेश्वरले काम गर्नुहुन्छ एउटा कारणको लागि, एउटा उद्देश्य पुरा गर्नको लागि। प्रियजनहरू, तपाईँ हाम्रो उद्देश्य सुरक्षित मात्रै हुनेछ भने परमेश्वरले छुटाउन नछुटाउन पनि हुन सक्छ। तपाईँ किनभने आफ्नो मात्रै कुरा गर्नुभयो, आफ्नो माग गर्नुभयो, तर तपाईँ परमेश्वरको सेवाको लागि हो भने, जस्तो हननियाले भनेको थियो कि त्यो म प्रभु तपाईँले मलाई छोरो दिनुभयो भने म तपाईँका लागि प्रयोग गर्छु, मेरो लागि गर्दिनँ। त परमेश्वरकै कामको लागि कसैले समर्पित हुन्छ भने परमेश्वरले त्यहाँ काम गर्नुहुँदो रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वर हाम्रो पार्टनर हुनुहुन्छ, किनभने हामी उहाँसँग पार्टनरसिप गरेका छौँ र हामी त्यति मात्र होइन, उहाँका दास दासीहरू पनि हौँ। यी प्रेरितहरूको पछिल्लो इतिहास र तिनीहरूसँग प्रारम्भिक चर्चमा सम्बन्धित अन्य तथ्यहरूले के देखाउँछ भनेदेखि कि कहिलेकाहीँ परमेश्वरले चमत्कारपूर्णद्वारा छुटकारा दिनुहुन्छ, कहिलेकाहीँ चाहिँ दिनुहुन्न नि, फेरि कहिलेकाहीँ दिनुहुन्न। अब प्रियजनहरू हेर्नुहोस् है, परमेश्वरले हामीले भनेको काम गर्नै पर्छ, हामीले भन्ने बित्तिकै गर्नै पर्छ भन्ने किसिमको उहाँमा त्यो किसिमको कुनै बाध्यता छैन। यदि बाध्यता हुन्थ्यो भनेदेखि त परमेश्वरभन्दा हामी माथि हुन्थ्यौँ नि, होइन? परमेश्वरले त्यो कुरो गर्नु आफ्नो उद्देश्यलाई हेर्नुहुन्छ अनि त्यो जसलाई गर्नुपर्ने हो त्यसको भविष्यको कुराहरू पनि हेर्नुहुन्छ। त कहिलेकाहीँ उहाँले के गर्नुहुन्न, चमत्कारपूर्ण तरिकाले छुटकारा दिनुहुन्न। पर्याप्त विश्वासीय चर्चमा हामी हेरौँ भनेदेखि इतिहास र परम्परा अनुसार हेर्ने हो भने पनि चमत्कारी स्वर्गदूतहरूले पनि सधैँ तिनीहरूलाई छुटकारा दिएनन्। भन्नुको मतलब प्रभु येशूका आफ्नै चेलाहरूलाई कहिले छुटकारा दिने कहिले नदिने कामहरू पनि गरियो। त्यो किन कहिले दियो? त्यो दिनुपर्ने उद्देश्य थियो। किन कहिले दिएन? त्यो त्यहीँ बस्नुपर्ने उद्देश्य थियो। नत्र त पावलले म बाहिर, येशूको नाममा म बाहिर भन्ने बित्तिकै बाहिर हुन्थ्यो होला नि त, खै त हुन सकेन। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य अनुसार हामीलाई चलाउनुहुन्छ। जसरी हाम्रो हातमा भएको पेनलाई हाम्रो आफ्नो उद्देश्य अनुसार लेख्छौँ, त्यस्तै हामीहरू हो। त्योभन्दा बढी हामीले सोच्यौँ भनेदेखि हाम्रो भुल हुनेछ प्रियजनहरू, हाम्रो भुल हुनेछ। त्यसैले यी सबै कामहरू परमेश्वरको नियन्त्रणमा नै हुने गर्दछ। कसलाई के गर्ने, कसलाई के नगर्ने, कहाँबाट सतावट ल्याउने अथवा नल्याउने। अयुबलाई सतावट ल्याउने काममा परमेश्वरको नै स्वीकृति थियो प्रियजनहरू, नल्याउने हुँदैन भनेको भएदेखि हुँदैन थियो। त्यसकारण त्यो किन ल्याउनु भयो त? किन त्यहाँ चाहिँ के भनेदेखि अयुबले दुःख पाए त बिचरा, किन चाहिँ त्यहाँ दुःख पाए त त्यत्तिका दिनसम्म भने उसले चाहिँ आफ्नो शरीरलाई परमेश्वरको खातिर जीवित बलिको रूपमा चढाउने इच्छा गर्यो कि गरेन? अनि जीवित बलिदानको रूपमा उसले चढाउन सक्छ कि छैन, सक्दैन परमेश्वरलाई? अथवा उसको विश्वास चाहिँ अन्त्यतोगत्वा अन्तिम समयसम्म रहन्छ कि रहँदैन? अनि उहाँले त्यो चाहिँ यसरी छान्ने काम गर्नुहुन्छ। त्यो चाहिँ एउटा सुनलाई पगालेर चाहिँ के भनेदेखि अझ बढ्ता राम्रो बनाएको जस्तै परमेश्वर गर्नुहुन्छ। त्यो चाहिँ के भने घाटाको लागि, नोक्सानको लागि होइन, नाफाको लागि, फाइदाको लागि हुँदछ। तर केही समय चाहिँ अलिकति कष्ट हुन्छ। त्यो चाहिँ तालिममा पनि कष्ट हुन्छ नि। अहिले होमवर्क गर्दा कति कष्ट भएको हुन्छ। अनि पहिला पहिला मैले होमवर्क गर्दा नि लेख्दाखेरि मेरो औँलामा ठेला परेको, अनि त्यो अम्लामा ठेला परेको अहिले पनि एउटा ठेला बाँकी नै छ। त्यति लेख्दाखेरि क्या, कलमले लेख्दाखेरि त्यो ठेला अहिले पनि बाँकी छ, म सम्झिन्छु। भनिसकेपछि केही त परिश्रम त गर्नु पर्यो नि त होइन, केही काम पाउनको लागि त। मान्छेहरू त्यसै ठुल्ठुलो चाहिँ के भने इन्जिनियर त्यसै भएका हुन् त, मानिसहरू इन्जिनियर त्यस्तै भएका होइनन्, उनीहरू त भयङ्करसँग पढेर नै इन्जिनियर भएका हुन्। त्यसैले केही न केही काम त गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसैले परमेश्वरले कसलाई कति बेला के योजना गर्ने, के कसरी चलाउने, यो संसारमा कसरी चलाउने भन्ने कुरा परमेश्वरमै निहित, सार्वभौमतामा निहित उहाँमा नै आफ्नो शक्ति छ। किनभने उहाँ सार्वभौम हुन्छ, कहिले कसलाई के गर्ने भन्ने कुराहरू उहाँमा नै छ। किनभने परमेश्वर नियन्त्रणमा नै हुनुहुन्छ, सारा संसारलाई परमेश्वरले नियन्त्रण गर्नुहुन्छ, सारा संसारको मानिसहरूको हृदय सबै कुरो थाहा छ, किनभने परमेश्वर के हुनुहुन्छ, सर्वज्ञानी पनि हुनुहुन्छ। त्यस कारणले परमेश्वरले कसलाई कति बेला के प्रयोग गर्ने, कसलाई कति बेला कहाँबाट छुटकारा दिने अथवा नदिने अथवा मर्न नै दिन पनि परमेश्वरले दिनुहुन्छ। प्रियजनहरू हेर्नुहोस् है, नपत्याए मत्तीको टाउको तरवारले काटिएको थियो नि, मत्तीको टाउको तरवारले काटिएको राम्रो कुरा होइन नि, तर काटियो, परमेश्वरले रोक्नु भएन, किन त्यो उद्देश्यको लागि थियो। त्यस्तै मर्कुसको तपाईँले यहाँ हेर्नु, उहाँको अब प्रेरितहरू कसरी मारिए भन्ने कुराहरू म भन्न लागेको छु कि त्यसमा किन प्रभुले रोक्नु भएन त भन्ने कुराहरू छ। मत्तीको टाउको तरवारले काटियो, मर्कुसको चाहिँ के भने अलेक्जेन्ड्रिया सहरको सडकमा घिसारिएर मृत्यु मरणसन्न गएर घिसारेर मारिदिए र सडकमा। त्यस्तै गरिकन लुकालाई के गरे त भन्दा ग्रिसमा जैतुनको रुखमा झुन्ड्याएर मारिदिए, हेर्नुहोस् लुकालाई चाहिँ। त्यस्तै युहन्नालाई के गरे त भन्दा प्राकृतिक रूपमा युहन्नाको चाहिँ मृत्यु भयो, तर तिनीहरूले उहाँलाई चाहिँ के गरे त युहन्नालाई भनेदेखि तेलमा उमाल्ने असफल प्रयास गरे, तेलमा उमाल्ने असफल प्रयास गरे मार्नलाई। अब मरेन ल यसलाई पद्मस टापुमा भनेर पठाइदिए, अनि त्यसपछि त्यहाँ प्राकृतिक रूपमा मृत्यु भयो प्रियजनहरू। त्यस्तै पत्रुसलाई के भयो त, पत्रुसलाई रोममा उल्टो क्रसमा झुन्ड्याएर टाँगेर मारियो प्रियजनहरू। त्यस्तै गरिकन यरूशलेममा के भयो त, जेम्सको यानि कि याकुबको शिर काटियो प्रियजनहरू। त्यस्तै जेम्स the lace भन्ने छ, अनि जेम्स the लेसलाई के गरियो त भन्दा माथि उचाइमा लगेर फ्याँकियो, अनि फेरि कुटियो पिटियो मारियो, नमरुन्जेल कुटेको कुटै गरियो। अनि त्यसपछि त्यस्तै गरी फिलिपलाई के गरियो त भन्दा फाँसी दियो। त्यस्तै बार्थोलोमाईलाई के गरियो त भन्दाखेरि कोर्रा र मृत्युसम्म कुटाइयो, अनि नमरेसम्म कुट्यो, कुटाइ गरियो, कोर्रा हानेको हाने गरियो। अनि त्यस्तै एन्ड्रुलाई के गरियो त भन्दा क्रुसमा टाँगेर मारियो। त्यस्तै थोमसलाई के गरियो त भन्दा भालाले हानेर मारियो। त्यस्तै गरिकन यहुदालाई कसरी मारियो त, यो यहुदा अर्कै यहुदा, यहुदा इस्करियोत होइन, यहुदा भने यहुदालाई के गरियो त भन्दा जल्लादको तीरले हानेर मारियो। जल्लादको तीरले भनेको के हो त भन्दाखेरि जुन मासु काट्नेहरू हुन्छन् उनीहरूसँग तीर हुँदो रहेछ त्यो बेलामा, त्यो तीरले चाहिँ उनीहरूलाई के भने हानेर चाहिँ त्यो तीरले चाहिँ उनीहरू उसलाई छेडेर चाहिँ मारियो। त्यस्तै मथियासलाई ढुङ्गाले हानेर त्यसपछि टाउको काटेर मारियो, जसरी बर्नबासको गरिएको थियो, बर्नबासलाई पनि त्यसै गरियो। अनि रोममा के गरियो त पावलको टाउको काटेर मारियो। प्रियजनहरू हेर्नुहोस् है, यी सबै मानिसहरू अहिले मारिएका मानिसहरू चाहिँ को हुन्? येशूका शत्रु हुन् र मारिनलाई होइन नि, येशूका हृदयका मानिसहरू हुन्, येशूका सबैभन्दा नजिकका मानिसहरू हुन्, येशूका आफ्नै चेलाहरू हुन् प्रियजनहरू। यिनीहरूलाई यसरी मारिँदा येशू चुप लाएर बस्नुभयो, परमेश्वर चुप लाएर बस्नुभयो। किन त भन्दा त्यसमा उद्देश्य थियो प्रियजनहरू, त्यसमा उद्देश्य थियो। किनभने यो जीवित बलि भनेको के हो भनेर हामीलाई सम्झाउनु परेको थियो। अनि उहाँले यस्तो यस्तो किसिमको हुन दिएर आज हामीलाई धेरै कुराको शिक्षा दिनुभएको कुराहरू हामी पाउँदछौँ। अर्थात् उनीहरूलाई चाहिँ अहिले मारिएका जुन मानिसहरू छन् उनीहरूलाई त येशूलाई प्रचार गर्दिन भन, तँलाई मार्दिन भन्दाखेरि पनि उनीहरूले नाइ गर्छु प्रचार, मारे पनि मार भनेपछि येशूको लागि उनीहरूको जीवन समर्पण गरेको कुराहरू, अनि यस्तै गरी गर्नुपर्छ है तिमीहरूले पनि भनेर भनेको कुराहरू। त्यसै कारण त स्वर्गमा जानलाई अलिकति परिश्रम गर्नुपर्छ भन्ने कुराहरू बुझाउनलाई परमेश्वरले एउटा ठुलो उद्देश्य संसारलाई नै सजग गर्नको लागि झकझकाउनलाई गर्नुभयो। फेरि पनि योभन्दा अगाडि हामीले हेऱ्यौँ हननिया र सफरियाको कुराहरू। हननिया र सफरियाको कुराहरू हेर्दाखेरि हननिया र सफिरा भनौँ, हननिया सफिया होइन सफिरा, हननिया र सफिराको हामीले हेऱ्यौँ भनेदेखि हननिया र सफिरालाई कसरी परमेश्वरले त्यो किसिमको हुन गयो त भन्दाखेरि परमेश्वरको त्यसमा पनि योजना थियो। त्यसमा पनि त्यसबाट हामीले के सन्देश पायौँ त भन्दा पवित्र आत्माको निन्दा नगर, यानि कि के भन्दाखेरि मण्डलीमा आक्रमण नगर। मण्डलीमा जसले आक्रमण गर्छ त्यसलाई परमेश्वरले सहनुहुन्न, मण्डलीमा आक्रमण गर्नेलाई परमेश्वरले सहनुहुन्न। त्यस्तै गरिकन के त भन्दाखेरि परमेश्वर मण्डलीमा आक्रमण चाहिँ विशेष गरी कसको आक्रमण सहनु भएन त भन्दा क्रिस्चियनकै। हेर्नुहोस् है, त्यहाँ तपाईँले फेरि बाहिरको मान्छेले सम्झिनु होला, बाहिरको मान्छेले मण्डली भत्काएको सम्झिनु होला, हो त्यो पनि हो, तर विशेष गरी यहाँको सन्देश चाहिँ के थियो त हननिया र सफिराको घटनाको सन्देश चाहिँ के थियो त भन्दाखेरि मण्डली आएर विश्वासी भएर मण्डली भित्रै आएर भित्रबाट नै जरा काट्ने, भित्रभित्रै जरा काट्ने त खतरा हो नि त। बाहिरबाट जरा काट्न खोज्यो भनेदेखि भित्रको मानिसले हामी दिँदैनौँ भन्न सक्थ्यो होला, भित्रैकोले काटिरहेछ भनेपछि भित्रैकोलाई थाहा छैन भनेपछि कस्तो खतरा हुन्छ होइन। त्यस्तो किसिमको कुराहरूमा परमेश्वर सहन सक्नुहुन्न। अनि क्रिस्चियन भएर मण्डलीलाई पनि मण्डलीकै जरा काट्न खोज्ने, तहस नहस गर्न खोज्ने क्रिस्चियनलाई परमेश्वरले कस्तो व्यवहार गर्नुहुँदो रहेछ हननिया र सफिराबाट सिकाउन भनेर। त्यस्तो भनेको उदाहरणको रूपमा के भने परमेश्वरले जे कुरा सिकाउनु आवश्यक छ प्र्याक्टिकल रूपमा सिकाउनुहुन्छ के, प्र्याक्टिकल रूपमा सिकाउनु, जति वचन दिनुहुन्छ ती वचनहरूमा चाहिँ के भने प्र्याक्टिकल रूपमा परमेश्वरले सिकाएको कुराहरू पाउँदछौँ। यसले हामीलाई जस्तो अब यी चिजहरू जस्तो अब मारिएका कुराहरू भए, परमेश्वरलाई इच्छा लागेको कामहरू गर्ने कुराहरू भए, अनि कतिपय अवस्थामा उहाँले रोक्ने कुराहरू भए, सुरक्षा दिने कुराहरू भए, जेलबाट निकालेर प्रचारमा पठाउने कुराहरू भए, यी सबै तमाम कामहरू गर्नको लागि हाम्रो रोजाइमा हुँदैन, परमेश्वरको रोजाइमा हुन्छ। प्रियजनहरू, हाम्रो रोजाइमा चाहिँ के हुन्छ त भन्दा हामीले गर्न सक्ने चाहिँ के हो त भन्दाखेरि सरेन्डर गर्ने, सरेन्डर, प्रभु म तपाईँमा सरेन्डर गर्छु, मलाई कसरी प्रयोग गर्नुपर्छ गर्नुहोस्, मलाई मर्नुपर्छ कि कहीँ जानुपर्छ कि केही बोल्नुपर्छ कि केही भन्नुपर्छ कि प्रभु मलाई प्रयोग गर्नुहोस् है, म केही होइन, तपाईँले प्रयोग गर्नुहोस् भनेर हामीहरू सरेन्डर गर्नु चाहिँ हाम्रो पक्षको कुरा हो। पश्चाताप गर्दै सरेन्डर गर्नु चाहिँ हाम्रो कुरा हो। त परमेश्वरले अब हामीलाई कसरी चलाउने त्यो दोस्रो स्टेप हो, त्यो चाहिँ अब परमेश्वरले हामीलाई चलाउन थाल्नुहुन्छ प्रियजनहरू। त्यसकारण हेर्नुहोस् त, तपाईँहरू पनि यदि परमेश्वरमा समर्पित भएर लाग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई कसरी परमेश्वरको महिमाको लागि उहाँको पार्टनर बनाएर कसरी उहाँकै काममा तपाईँलाई लानुहुन्छ प्रियजनहरू। अनि यी कुराहरू हामीले हेर्दै गर्दा यसले हामीलाई के गर्छ त भन्दा चमत्कारी चिजहरूको लागि परमेश्वरमा भरोसा गर्नु पर्छ। के बुझौँ त अब हामीले परमेश्वरमा हामीले यस्ता चमत्कारी कुराहरूको लागि परमेश्वरमा भरोसा गर्नुपर्छ। सांसारिक कुरामा भरोसा गरे त भएन नि त, आफूले आफैमा भरोसा गरेर पनि भएन, परमेश्वरबाटै आउने हो। त्यसकारण परमेश्वरमा हामी भरोसा गर्नुपर्छ। तर उहाँको चमत्कारिक हातले उद्धार वा छुटकारा वा चङ्गाई गर्नु भएन भने त्यसमा उहाँको पनि उद्देश्य छ भनी थाहा पाउनु जरुरी छ प्रियजनहरू। जस्तो कोही उदाहरणको लागि अस्ति अब त्यहाँ नवलपरासीमा त्यो हाम्रो बाबु एकजना प्रभुमा सुत्यो, अब के सोच्ने त, के सोच्ने त? प्रभुको उद्देश्य केही न केही होला, अब त्यसमा प्रभुको उद्देश्य बिना त केही भएन। त्यसकारण प्रभुको उद्देश्य बिना त आकाशको चरा पनि खस्दैन भन्छ। त्यसकारणले गर्दाखेरि के भनेदेखि परमेश्वरको उद्देश्य केही न केही छ है त्यो परिवारमा। त्यो परमेश्वरको उद्देश्य चाहिँ खराब चाहिँ हुँदैन है। फेरि पनि परमेश्वरको उद्देश्य अहिले खराब जस्तो लाग्छ, हाम्रो मान्छे गयो, अब त्यो चाहिँ के भने मैले पनि त्यहाँनिर हस्पिटलमा जाँदाखेरि चाहिँ प्रार्थना गरेँ त एक घन्टा बसेर एक्लै प्रार्थना गर्दै गर्दाखेरि मलाई चाहिँ परमेश्वरले यस्तो देखाउनु भयो, के देखाउनु भयो त्यो यो चाहिँ बाबु त बोलाइसकिएको छ भनेर देखाउनु भयो। म भित्र हेर्न गएँ, अरू गुरुआमा र स्यारोनहरू त हेर्न गएँ, तर म जाने बेलामा अब त्यहाँ चाहिँ हेर्न जानलाई उनीहरूले अब अपरेसनको लागि सुरु गरिसकेको छ, हेर्न जान पाइएन, मैले हेरिनँ पनि। अनि म चाहिँ फेरि प्रार्थना गर्दै फर्केँ, प्रभुले फेरि पनि भन्नुभयो त यो बाबु बोलाइसकिएको छ भनेर चाहिँ। अनि मैले कोम भन्ने एकजना भाइ, उसैको दाजु पर्छ, त्यो भाइलाई मैले सम्झाएँ बुझाएँ, बाबु 1-2% होला केही आशा मानव जातिले गर्ने कुराहरू आफ्नो मान्छे छँदैछ, हामीलाई पनि ठुलो चोट लागेको छ, शोक भएको छ, तर चाहिँ यस्तो किसिमको चाहिँ नि मैले भिजन पाएको छु है भनेर चाहिँ मैले भने। अनि त्यसपछि आएर त्यो किसिमको त्यस्तो चाहिँ के हो त भन्दाखेरि चङ्गाई गर्नु भएन, जीवन दिनु भएन, छुटकारा दिनु भएन, जेलमै बस्न लाउनु भयो, मर्न नै लाउनु भयो, मारिन लाउनु भयो। त्यो हामीले केही गर्न सक्दैनौँ। हामीले चाहिँ हाम्रो हातमा केही छैन प्रियजनहरू।
त्यो परमेश्वरले नै एउटा असल कामको लागि, उहाँको महिमा, उहाँको चाहिँ के भनेदेखि राज्य विस्तार गर्नको लागि जति बेला जे जसलाई जस्तो प्रयोग गर्नुपर्ने हो परमेश्वरले त्यो प्रयोग गर्ने परमेश्वर चाहिँ के हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ प्रियजनहरू, स्वतन्त्र हुनुहुन्छ। त्यसले गर्दा किन स्वतन्त्र हुनुहुन्छ त भन्दा यो हामी भनेको त परमेश्वरको हातको सिप हो। परमेश्वरले हामीलाई बनाउनु भयो। जसरी तपाईँले एउटा चाहिँ एउटा माटाको एउटा भनौँ न माटाको कुमालेहरूले बनाउने हुन्छ नि एउटा माटोको भाँडो, अनि अलि मन परेन भने त प्याट्ट फुटाइदिन्छ नि, यसो किचिक्क पारिदिन्छ नि मन परेन भने। अनि त्यस्तै किसिमको आफूले बनाएको चिज जे गरे पनि भयो नि त, जति बेला प्रयोग गरे पनि भयो, जे को लागि प्रयोग गरे भने हाम्रो घरमा कति थाल बटुका छ, हामी कहिले केमा खान्छौँ, कहिले केमा खान्छौँ। हाम्रो थालले चाहिँ आज मै कहाँ खा भनेर भन्न मिल्दैन के अरे, अनि मलाई चाहिँ एउटा के भनेदेखि मै कहाँ कर भनेर भन्न मिल्दैन के अरे, होइन? त्यसै गर्दाखेरि हाम्रै आफ्नै बनाएको सामान हो, आफ्नै कन्ट्रोलको सामान हो, जे पनि युज गर्छौँ नि हामी, जसरी पनि गर्छौँ नि। भनिसकेपछि हेर्नुहोस् है, परमेश्वरले पनि हामीलाई त्यही प्रकारले युज गर्नुहुन्छ भन्ने कुरो हामीले विश्वास गरेर सरेन्डर गरेनौँ भने हामी चाहिँ लुसिफरिजमतिर लागेका हुन्छौँ। होइन, परमेश्वर जे गर्नुहोस् प्रभु तपाईँको हातमा छ, म तपाईँको दास हुँ, तपाईँले जे गर्नुहोस् भनेर हामी सरेन्डर गर्नु नै एउटा चाहिँ के भनेदेखि एउटा अन्तिम विकल्प हो, त्योभन्दा अर्को विकल्प केही छैन। त्यस्तै गरी हामीले के गर्नुपर्छ त भन्दाखेरि छुटकारा वा चङ्गाई गर्नु भएन, मलाई जति प्रार्थना गरे पनि छुटकारा वा चङ्गाई गर्नु भएन भने मेरो जति प्रार्थना गरे पनि मेरो घरमा झगडा परिरहेछ, यसमा के छ? परमेश्वरको के उद्देश्य होला? अथवा तपाईँ चाहिँ कि त शैतानको हातबाट चलिरहनु भएको होला, यदि शैतानको हातबाट चल्नु भएको छैन भनेदेखि परमेश्वरको त्यहाँ उद्देश्य होला। त्यस्तै प्रेरितहरू जस्तै हामी पनि केवल उहाँको लागि बाँच्नको लागि नभई परमेश्वरको उद्देश्य पूर्तिको लागि स्वतन्त्र छौँ प्रियजनहरू। अर्थात् हामीलाई परमेश्वरले स्वतन्त्र जीवन दिनुभएको छ, के को लागि त भन्दा आफ्नो लागि जिउनलाई होइन, तर परमेश्वरको सेवा गर्नको लागि। परमेश्वरको सेवा गर्नलाई स्वतन्त्र भन्नुको अर्थ के हो? मत्तीको तपाईँको 28:18, 19, 20 मा तपाईँले हेर्नुभयो भने 18 म को हुँ भन्ने तिमीहरूलाई थाहा छ, सर्वशक्तिमान भनेर देखाएको छ आफ्नो परिचय। त्यसपछि 19 मेरो काम गर भनेर मिसन दिएको छ। त्यसपछि 20 भनेको छ त्यस्तो मिसन गर्ने भन्ने मान्छेको साथमा त म जहिले पनि हुन्छु भनेको छ। यसको मतलब के त भन्दा परमेश्वरको उद्देश्य पूर्ति गर्नको लागि जो मान्छे लागि पर्दछ उसलाई स्वतन्त्र हुन्छ क्या, किनभने परमेश्वर उसँग हुनुहुन्छ अनि स्वतन्त्र हुन्छ, केहीसँग बन्धनमा पर्नु पर्दैन, परमेश्वरले सबै कुराको वास्ता गर्नुहुँदछ। यसरी परमप्रभुको दूतले जेलको ढोका खोल्यो र परमप्रभुको उद्देश्य पूरा गर्ने कार्यको लागि परमेश्वरले नै ती पत्रुसहरूलाई, प्रेरितहरूलाई छुटकारा वा स्वतन्त्र गरिदिनु भयो। त्यस्तै गरिकन प्रियजनहरू, आज हाम्रो यो वचनले हामीले के बुझ्न सक्छौँ त भन्दा मण्डलीमा सतावट कसरी सुरु भयो त भन्दा एकातिरबाट शासकबाट सतावट सुरु भयो, अर्कोतिरबाट चाहिँ केबाट सुरु भयो त भन्दा परमेश्वरको काम गर्नको लागि परमेश्वरले पनि त्यहाँ अराउँदै हुनुहुन्छ। तर सर्वप्रथम यो शासकहरूले जो सतावट सुरु गरेको छ यो पनि त परमेश्वरको इच्छा हो। किनभने योभन्दा अगाडि हामीले के भनेका छौँ त भन्दाखेरि अगाडिको उसमा वरपरका सहरहरूबाट यरूशलेममा भेला भएका भिडहरू त्यहाँ के गर्थे त भन्दाखेरि पत्रुसकोमा आउँथे, निको हुन, चङ्गाई हुन, के गर्न, पत्रुसको छाया मात्रै पाए पनि हुन्थ्यो भन्दै मानिसहरू हुरुरु यरूशलेमतिर आउँथे। त्यसै गरेर संसारभरका मानिस यरूशलेमतिर आउने सिचुएसन त्यहाँ हुन थाल्यो। तर परमेश्वरको योजना के थियो त भन्दाखेरि यरूशलेमबाट तिमीहरू बाहिर जानु भन्ने कुरा थियो। उनीहरूले मानिसलाई सेन्टरतिर तानिरहेका थिए, सेन्ट्रिफ्युगल फोर्स भन्छ, सेन्ट्रिपिटल फोर्स। अनि परमेश्वरले सेन्ट्रिफ्युगल फोर्स अथवा सेन्टरबाट बाहिर जानु भनेर भनेको थियो। तर यहाँ पत्रुसहरूले गरेनन्। नगरेपछि परमेश्वरले अब योजना गर्नुभयो। तिनीहरू त के भने बाहिर जाने योजना, अरू जिल्लाहरूमा जाने योजना गरेनन्, मस्तसँग त्यहीँ बसेर चाहिँ मानिसहरूलाई सेवा गर्न लागे। नराम्रो कुरा होइन, राम्रो, तर परमेश्वरको योजनामा तिनीहरूले के गरे त भन्दाखेरि त्यहाँ के भने भाँजी भयो। त्यसले गर्दा परमेश्वर मन परेन। अब त्यहाँ परमेश्वरले योजना गर्नुभयो। त्यसकारण सतावट चाहिँ के भनेदेखि त्यहाँ चाहिँ के भने शासकहरूबाट त्यहाँ सतावट हुन थाल्यो। किनभने त्यहाँ यरूशलेममा धेरै हो हल्ला भयो, बाहिर जानुपर्ने मान्छे भित्रको भित्रै बसेको हुनाले त्यहाँ त्यस्तो किसिमको अवस्था आयो भनेर हामीले चाहिँ यो सबै सतावटको कुराहरू त्यहाँ सुरु भएको कुरा पनि हामीले शासकहरूलाई दोष नलगाइकन परमेश्वरको योजना हो, किनभने परमेश्वरको योजना अनुसार नै सबै कुरा हुन्छ। अनि त्यहाँदेखि मानिसहरूले जसरी अदनको बगैँचामा परमेश्वरले भनेको कुरा नमान्दाखेरि जुन प्रकारको त्यहाँ चाहिँ दुःख पायो, त्यस्तै यो सतावटमा यो के भन्छ यरूशलेमको पहिलो मण्डलीमा पनि परमेश्वरले के भनेदेखि बाहिर बाहिर जाऊ, गोडमेल गर्दै जाऊ, मण्डली वितरण विस्तार गर्दै स्थापित गर्दै जाऊ बाहिर बाहिर भनेकोमा उनीहरूले त्यो नमानेको हुनाले त्यहाँ पनि फरक प्रकारको, के आदम र हब्बालाई गरेको जस्तो कारबाही जस्तै त्यहाँ पनि फरक प्रकारको एउटा सतावटको बिउ रोप्ने सुरुवात भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामीले यसबाट बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको आज्ञा पालन गर्नु नै हाम्रो सबैभन्दा ठुलो औषधि हो जीवनको। हुन्छ, आजको वचन यही नै राख्दछु। धन्यवाद दिन्छु सबैजनालाई। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you.